दर्शकबिन नमस्कार। यतिखेर तपाईहरुले हेरिराख्नु भएको छ 4K entertainment YouTube channel अनि तपाईहरुको साथमा छु म क्षितिज चिन्तन। नेपाली शेयर मार्केट अहिले डाउन ट्रेन्डमा चलिरहेको छ। कन्टिन्यू 3-4 दिनदेखि शेयर मूल्यहरू घटिरहेको छ। समग्र रूपमा हेर्ने हो भने नेपाली शेयर बजार डाउन ट्रेन्डमा चलिरहेको छ। अब कति दिनसम्म डाउन ट्रेन्डमा चल्छ यो शेयर मार्केट र कहिलेदेखि बढेर जान्छ भन्ने कुराको एनालाइसिस गर्दैछु। र डाउन ट्रेन्डमा चलिरहेको बेला पनि जलविद्युत आयोजनाहरू हाइड्रो सेक्टरको कम्पनीहरूले के कस्तो पर्फर्मेन्स गरिरहेको छ त्यो विषयमा पनि अलिकति हेर्दैछु, एनालाइसिस गर्दैछु। यदि तपाईहरू शेयर मार्केटसँग सम्बन्धित हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला, काहीँ न काहीँ तपाईहरूलाई बेनिफिट हुन सक्छ। र यस्तै गरी मैले आज जलविद्युत आयोजना मध्ये रुरु जलविद्युत आयोजनाको बारेमा एउटा भिडियो बनाउनुस् न भनेर धेरै साथीहरूले म्यासेज गरिसके पछाडि म रुरु जलविद्युत आयोजनाको फन्डामेन्टल एनालाइसिस गर्दैछु। के कस्तो छ त यो कम्पनी, यसको बारेमा हेरिहालौँ। रुरु जलविद्युत आयोजनाको आजको मार्केट प्राइस हामीले भिडियो बनाउँदै गर्दाखेरिको मार्केट प्राइस भनेको 744 रुपैयाँमा क्लोज भएको छ। यो कम्पनीको अर्निङ पर सेयर भनेको 81-82 को चौथो त्रैमासिक रिपोर्टको आधारमा यो कम्पनीको अर्निङ पर सेयर 14 रुपैयाँ 62 पैसा छ। 14 रुपैयाँ जलविद्युत आयोजनामा अर्निङ पर सेयर 10 भन्दा माथिको कम्पनीहरू राम्रो मानिन्छ। हुन त यो अर्निङ पर सेयर जति धेरै भयो त्यति राम्रो हो, त्यही पनि 10 भन्दा माथि रहेको अर्निङ पर सेयर भएका जलविद्युत आयोजनाका कम्पनीहरूलाई राम्रो रूपमा हेर्न सकिन्छ। भनेपछि यो 14.14 रुपैयाँ 62 पैसा अर्निङ पर सेयर भनेपछि यो राम्रो क्याटेगोरीभित्र पर्छ, यसले इन्कम राम्रो गरिरहेको छ। यस्तै गरी पिई रेसियो 50 छ। जलविद्युत आयोजनाका कम्पनीहरू पिई रेसियो 30 रुपैयाँ भन्दा 30 भन्दा कम्ती भएको राम्रो मानिन्छ। यसमा 50 देखाउँछ एनालाइसिस गर्दाखेरि यसको फन्डामेन्टल यो अलिकति त्यति राम्रो मानिन्न, तैपनि 50 भन्दा तल 30 देखि कम्ती भएको अति उत्तम र 50 को हाराहारीमा भएको यो पनि मिडियम साइजको मिडियम रूपमा राम्रो मानिन्छ यसलाई, यो पनि ठिकै छ। भने बुक भ्यालु 137 रुपैयाँ। जलविद्युत आयोजनाका कम्पनीहरूको बुक भ्यालु 110 भन्दा माथि रहेको पनि राम्रो मानिन्छ। बुक भ्यालु त जति धेरै भयो त्यति राम्रो हो, त्यही पनि 110 भन्दा तल भएका बुक भ्यालु भएका कम्पनीहरूमा त्यति साह्रो इन्ट्री गर्न राम्रो मानिन्न भने यसको 137 रुपैयाँ 48 पैसा छ, यो पनि राम्रै क्याटेगोरीभित्र पर्छ। त्यस्तै गरी प्राइस टु बुक भ्यालु भनेको यसको 5 गुणा छ, 5.41 लगभग 5.5 गुणा देखाउँछ। यो जलविद्युत आयोजनाका कम्पनीहरू यसमा अलिकति प्राइस चाहिँ यो हाई लेभलमा गएको देखिन्छ, अलिकति महँगो हो भन्ने बुझिन्छ। 5 गुणा 5.5 गुणाले बेसी छ, यसमा चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ। त्यस्तै गरी म अरू पनि हेर्दैछु, यतिले मात्र हुँदैन। यो कम्पनीको के छ भन्दाखेरि अब बाँकी रहेको कुराहरू अब 52 हप्ताको लो एन्ड हाई रेन्जको प्राइस पनि हेर्नुपर्छ। कम्पनीको प्राइसहरू कहाँ छ, कतिको सिचुएसनमा, कुन सिचुएसनमा छ भनेर त्यो पनि हेर्नुपर्ने हुन्छ। 52 हप्ता यानि कि एक वर्षभित्र यो कम्पनीको प्राइस मूल्य कतिको उतार चढाव भएको रहेछ यो पनि हेर्नै पर्ने चिज हो। 52 हप्ताभित्रको प्राइस हेर्दाखेरि कम्तीमा लोमा 640सम्म झरेको रहेछ यो कम्पनीको मार्केट प्राइस भने बेसीमा 853 रुपैयाँसम्म चढेको रहेछ। 640 र 853 बिचमा यसको मार्केट प्राइस खेलेको देखिन्छ। एक वर्षको हिस्ट्री हो यो। त्यस्तै गरी 120 दिनलाई आधार मानेर यसको प्राइस एभरेज गर्ने हो भने 724 रुपैयाँ देखाउँछ। त्यस्तै गरी 180 दिन एक वर्षलाई आधार मानेर यो कम्पनीको प्राइस एभरेज गर्ने हो भने 733 रुपैयाँ देखाउँछ। अब यो एभरेज प्राइसले चाहिँ के इन्डिकेट गर्छ भन्दाखेरि हामीले अहिले मार्केटमा चलिरहेको प्राइस र एभरेज गरिएको प्राइसमा कतिको डिफरेन्स छ त भनेर हेर्दाखेरि के छ भने आज यो कम्पनीको हामीले भिडियो बनाउँदै गर्दाखेरि यो कम्पनीको मार्केट प्राइस भनेको 744 रुपैयाँ छ। भनिसकेपछि एभरेज एक वर्षभित्रको एभरेज प्राइस 733 रुपैयाँ देखाउँछ। भनिसके पछाडि लगभग यो कम्पनीको मिडियम स्तरमा यो कम्पनीको सेयर मूल्य बढेको देखिन्छ। यो अवस्थामा कुनै पनि कम्पनीमा प्रवेश गर्दाखेरि एभरेज प्राइस एक वर्षभित्रको एभरेज प्राइस लो रेन्जमा छ भने चाहिँ इन्ट्री गर्नको लागि उचित मानिन्छ। भनेपछि यो मिडियम स्तरमा देखियो, यसमा प्रवेश गर्ने र नगर्ने 50-50% जस्तो देखिन्छ फन्डामेन्टल एनालाइसिसबाट। अब यो कम्पनीको अल टाइम हाई प्राइस मूल्य म्याक्सिमम कतिसम्म चाहिँ गएको थियो त नेप्सेमा लिस्टिङ भइसके पछाडि भनेको यो कम्पनीको प्राइस मूल्य कतिसम्म चढेको रहेछ भन्दाखेरि अल टाइम हाई भनेको 2021 को अगस्त 9 तारिकको दिन यो कम्पनीको अल टाइम हाई रेन्जमा चाहिँ यो कम्पनीको सेयर मूल्य किनबेच भएको देखियो। 1849 रुपैयाँसम्म यो कम्पनीको सेयर मूल्य किनबेच भएको देखियो। त्यो कहिले भन्दाखेरि 2021 को अगस्त 19 तारिकको दिन। भने सबैभन्दा कम्ती लोमा चाहिँ कहिले अल टाइम लो चाहिँ कतिमा किनबेच भएको छ भन्दाखेरि अल टाइम लो 2021 सालकै मे महिनाको 3 तारिक 356 रुपैयाँमा किनबेच भएको पनि देखियो। भनिसकेपछि छोटो समयमा यो कम्पनीले धेरै उतार चढाव मार्केटमा यसको सेयर मूल्य चाहिँ धेरै तलमाथि भएको देखियो। दुई तिन महिनाको भित्र यो कम्पनीको 1800मा पनि बिक्री भएछ भने 300 350को हाराहारीमा पनि बिक्री भएछ। धेरै उतार चढाव देखियो। त्यो किन हो त्यो पनि हेर्नुहोला। अब यस्तै गरी यो कम्पनी नेप्सेमा लिस्टिङ भएको 2021 को मे 2 तारिक लिस्टिङ भएको हो भने मे 3 तारिक यसको सबैभन्दा लो रेन्जमा सपिङ यो सेयर मूल्य किनबेच भएको देखियो भने यो कम्पनीको सम्पूर्ण सेयरहरू सर्वसाधारण नर्मल सेयरमा कन्भर्ट भइसकेको छ। लक इन पिरियडहरू खुलिसकेको छ। त्यो कहिले खुल्यो भन्दाखेरि 2024 को अप्रिल 15 तारिक यो कम्पनीको सम्पूर्ण सेयरहरू लक इन भइसकेको छ, जेनरल पब्लिक सेयरमा कन्भर्ट भइसकेको छ। भनिसके पछाडि अब यो कम्पनीलाई कुन कुन ब्रोकर कम्पनीहरूले चाहिँ यो कम्पनीको सेयरहरू किन्ने, होल्ड गरेर राख्ने या त सेल गरेर एक्जिट हुने या त इन्ट्री हुने त्यसको हिस्ट्री हेर्दैछु। ब्रोकर एनालाइसिसमा जाँदाखेरि के देखिन्छ भन्दाखेरि यो कम्पनीको सेयर किन्ने टप ब्रोकरहरूको लिस्ट देखाउँदैछु तपाईँहरूलाई स्क्रिनमा। यसमा ब्रोकर नम्बर 58ले सबैभन्दा बेसी सेयर किनेको देखियो, किनेर राखेको देखियो, होल्ड गरिरहेको छ। यो तपाईहरुले स्क्रिनमा देखेको भनेको यसको सेयर संख्या किन्ने कम्पनी ब्रोकर कम्पनी नम्बरहरू हुन्। त्यस्तै गरी ब्रोकर नम्बर 26ले सेकेन्ड हाइएस्ट सेयर किनेर राखेको देखियो। त्यस्तै गरी ब्रोकर नम्बर 99, ब्रोकर नम्बर 39, त्यस्तै 48, 85, 63, 60, 71, 18, 47 र 59 ब्रोकर नम्बरले यो कम्पनीको सेयर धेरै मात्रामा किनेर राखेको देखियो। त्यस्तै गरी अब कुन कम्पनीले चाहिँ यसको सेयर किनिरहेको छ त भन्दाखेरि ब्रोकर नम्बर 58ले सबैभन्दा बेसी सेयर किनेको देखियो। त्यस्तै गरी ब्रोकर नम्बर 26ले सेकेन्ड हाइएस्ट सेयर किनेको देखियो। त्यस्तै गरी ब्रोकर नम्बर 38, 39, 99, 48, 59, 85, 63, 60, 71 र ब्रोकर नम्बर 18ले क्रमशः यो कम्पनीको सेयरहरू किनेको देखियो। अब यो कम्पनीबाट एक्जिट हुने क्रममा चाहिँ कुन कुन ब्रोकर नम्बर छन् भन्दाखेरि चाहिँ ब्रोकर नम्बर 38ले यो कम्पनीको म्याक्सिमम सेयरहरू बेचेर एक्जिट हुँदै गरेको देखिन्छ भने ब्रोकर नम्बर 3ले सेकेन्डमा एक्जिट गरेको देखियो। त्यस्तै गरी ब्रोकर नम्बर 57, 58, 95, 14, 72, 94, 49, 59, 26 र 33 नम्बरका ब्रोकरहरूले यो कम्पनीको सेयरहरू बेचिरहेको देखिन्छ र एक्जिट हुने क्रम जारी छ यी ब्रोकर नम्बरहरूको। अब हामीले कम्पनीको सेयर किनेर मात्र हुँदैन, किन किन्ने भन्दाखेरि त्यसबाट मुनाफा कमाउनको लागि किन्ने हो। कम्पनीको सेयर किनिसके पछाडि त्यो कम्पनीले कति मात्रामा डिभिडेन्ड दिइरहेको छ त्यो पनि एकदम महत्त्वपूर्ण हुन्छ। तपाईहरुलाई यो कम्पनीको डिभिडेन्ड हिस्ट्री देखाउँदैछु। यो कम्पनीले 76-77मा बोनस सेयर दिएको छैन, क्यास डिभिडेन्ड 10% दिएको छ। त्यस्तै गरी आर्थिक वर्ष 77-78मा बोनस सेयर 10% दिएको छ भने त्यस्तै गरी आर्थिक वर्ष 78-79मा पनि बोनस सेयर 10% दिएको छ। त्यस्तै गरी यो कम्पनीले आर्थिक वर्ष 79-80मा बोनस सेयर दिएको छैन, क्यास डिभिडेन्ड 10% दिएको छ। त्यस्तै गरी आर्थिक वर्ष 80-81मा यो कम्पनीले बोनस सेयर 15% दिएको छ भने क्यास डिभिडेन्ड दिएको छैन। बोनस हिस्ट्री यस्तै छ यो कम्पनीको। भने यो कम्पनीमा इन्ट्री गर्नको लागि कतिको योग्य छ त भन्दाखेरि मिडियम रूपमा देखियो। इन्ट्री गर्ने र होल्ड गर्ने लङ टर्मको लागि यो कम्पनीमा प्रवेश गर्दाखेरि राम्रै मिडियम स्तरको सिचुएसन देखियो। अब यसमा तपाईहरुले इन्ट्री गर्ने कि कम्पनीको सेयरहरू होल्ड गर्ने कि कम्पनीबाट एक्जिट गर्ने 50-50 देखियो। एक्जिट गरे पनि नो प्रब्लम र इन्ट्री गरे पनि नो प्रब्लम। लङ टर्मको लागि यो कम्पनीमा इन्ट्री गर्न चाहनुहुन्छ भने राम्रै देखियो एनालाइसिस गर्दाखेरि। अब आउने दिनहरूमा कुन कम्पनीको बारेमा एनालाइसिस गरेको हेर्न चाहनुहुन्छ तपाईहरुले कमेन्टमा लेख्नुहोला, म त्यही कम्पनीको बारेमा सम्पूर्ण डिटेल एनालाइसिस गरेर आउनेछु। आजको लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।